ढुङ्गाहरू हाल्नु पर्यो भने यति महँगो क्यान होला यसले।
अब बुढाले हेरे बुढीलाई मन त पर्नु पर्ने हो। आफ्नो लागि पनि केही लग्नु पर्ला। यो त लग्यो सबैको लागि सामान, तर मेरो लागि रिचार्ज किन्ने भनेको
त्यो गोरुको छैन, जीवन जल हो त्यो।
जीवन जल हो, ग्लुकोज हुन्छ। हेलो केटाकेटीहरू, के छ त हालखबर? हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरूलाई स्वागत छ रुन्चे भ्लगको नयाँ भ्लगमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि बबाल नै छु। आज फेरि ब्याग बोकिसकेँ, किनकि आज काम गरेको पैसा आएको थियो कि टक्क 500। यो पैसाले के के ल्याउने भन्ने हुन्छ अब। म भेट गर्न ततिर छु, स्याला
त्यही त त्यो भएन, त्यो निकाल्ने भएन।
सामान ल्याउन।
त्यही त म उता भुवन सरलाई फोन गरेको थिएँ मैले।
टप
भएन, प्रिन्ट गर्ने कहीँ भएन भने मोबाइलमा हाल्नु, त्यो मगाएर भइहाल्छ, उता को छ त्यहीमा हाल्नु त भनेको थिएन।
पायो भने बाटोमा डिमान्ड बढ्दै जान्छ अब।
तिमी जाऊ, तिम्रो मोबाइलमा केही देखिएको छैन।
टक्क जाने पनि कहाँ पारी त्यो परको त्यो जङ्गलहरू देखेको डाँडामा पुग्नु सक्यो यहाँबाट। फेरि आएर काममा जानु छ टक्क पारेर। मम्मीले हामीलाई के खानेकुरा चाहिएन भन्नुहुन्थ्यो, त्यो टक्क ल्याउनु जानु आएको। बिहान बिहान 1-1.5 घन्टा हिँड्नुपर्छ यार। भर्खर धान कुट्यो हातहरू, यो हात भागेको कडक त यस्तो मेरो टक्क चल्दिन्छौँ अब हामी। एम्बो पानी त झर्ना खेल्नु केटाकेटीहरू, हामी आधी बाटो आइसक्यौँ होइन, आधी बाटो त आइयो केटाकेटीहरू। टक्क सिनहरू बिहानको टक्क बाटोभरि टक्क पानी होइन, कसम पिस भाइब्स बिहान बिहान चिल लाइफ गाउँतिरको टक्क चलपल दिँदै। चलपल त के भन्ने यार, गाउँतिर मान्छे नै हुँदैन। अनि यत्तिकै क्यामेरा ठहरायो, यता हिँड्यो उता हिँड्यो, हिँड्दा हिँड्दै दिन बित्छ। अनि कहिलेकाहीँ फेरि ओभर काम परिदिन्छ, अनि काम परेको बेला भन्दा फेरि भिडियो गराइदिने मान्छे हुनु नि त। टक्क फेरि हल्का काम लुज हुन्छ, अनि त्यसपछि फेरि भिडियो बनायो। किनकि अब त्यही त हो, हामीसँग पर्सनल क्यामेराम्यान छैन नि त, म आफै नै हो कि क्यामेराम्यान, मेरो पर्सनल क्यामेराम्यान। टक्क पारेर होइन, त्यही हो। हल्का इन्कम आउने बाटो भइदियो भए त फ्यामिलीकै एउटालाई पर्सनल क्यामेराम्यान बनाउने हुन्थ्यो। आफैले काम गरेर कमाउनु परिरहेछ खर्च निकाल्नलाई, अनि गाह्रो छ त मुजी। अस्ति भर्खर अब मम्मी बिरामी हुनुभयो, लास्ट क्रिटिकल सिचुएसन भइसकेको थियो। भनौँ न एक दिन पनि लेट भइदियो अब हस्पिटल जानु होइन, जे पनि हुनसक्थ्यो कि। अनि यस्तो सिचुएसन छ घरमा, छोरा भनेको म एक्लै हो। फेरि हुन त हुनुहुन्छ अरू दाइहरू, छुट्टो भइसक्नु छुट्टिहाल्नु भयो नि त, बालै दिनुहुन्न क्या दाइहरूले। अनि त्यसपछि त्यही हो, छोरा घरमा म एक्लै हो, अनि यताउता काम गर्नै पर्छ। भ्लग बनाउनु पनि त्यति टाइम पाइन्न, सकेसम्म त गराउने कोसिस गरेर आउँछु टक्क पारेर। त्यही हो, अब टक्क पसलमा पुग्यौँ भने भेटौँला। किनकि अब गाउँतिर त्यही त हो त, राति मोबाइल चार्ज गर्ने हुन्न, दिउँसो हो, किनकि घाम लाग्यो भने मात्र मोबाइल चार्ज हुन्छ। त्यही भएर टक्क मोबाइलमा पनि चार्ज कम छ, व्यवस्था मिलाएर गर्नुपर्छ ल। केटाकेटीहरू अब पुग्न लाग्यो, पुग्न लाग्यो। महाकसम हेरौँ न त्यो डाँडा पर त कति टाढा देखेको थियो, अहिले कति नजिक हैरान बनाइन्छ। फेरि म पनि ठ्याक्क कस्तो छ बानी, ठ्याक्क अब गएर पसलमा गएर आउँछु टक्क पारेर। अनि त्यही भएर फेरि यहीँ आइदिन्छु कि। ब्याकग्राउन्डमा त महाकसम घर त कहाँ हो कहाँ हो यार, घर देखाउन पनि गाह्रो छ यहाँबाट। त्यही हो, ठ्याक्क पसलमा पुग्यो।
सबैको लागि अलिअलि सामान लगिदिनै पर्छ होइन, आफ्नो लागि पनि केही लग्नु पर्ला। 500बाट 100 रुपियाँ बचाएर लिएर आइस भन्नुभएको छ बाबाले। अब मैले 400 खर्च गर्नु छ। 400मा सबैलाई आवश्यक परेको सामानहरू टक्क लगिदिनु पर्ने हुन्छ। त्यही हो। टक्क हेर न त्यो डाँडा त्यहाँनिर हो कि अब पसल पनि त्यो पर बाटो काटेको ठाउँमा, त्यहाँनिर पसलमा पुगेर अनि त्यसपछि भेटौँला होइन। केटाकेटीहरू पुग्यो पसलमा, टक्क सामान लगेर जाम यहाँबाट टक्क पारेर। ल ए दाइ के छ खबर?
ठिकै छ हजुर।
आइयो फेरि दाइको पसलमा।
नै ठिक छ, यहाँ आउने मान्छे चाहियो यार हामी।
चुरोट झिक्दिनु न दाइ दुईवटा, दुईवटा।
चुरोट? ए दुईवटा।
हजुर। ग्लुकोज छ दाइ? ग्लुकोज।
ग्लुकोज छैन यार।
ग्लुकोज चाहिएको थियो।
ग्लुकोज छैन।
अरू केही ग्लुकोज जस्तो?
अरू त्यही हो, ग्लुकोज छैन अरू के के।
हल्का शीतल गराउने टाइपको चाहियो भन्नुहुन्छ।
ओहो, ग्लुकोजको लिस्ट हाल्नु
यसको कति हो यसको?
हुने बहिनीको 100 रुपियाँ मात्रै।
यसको कति? यही लगिदिनुहोस् एउटा। टप झिक्दिनु न दाइ।
टप कस्तो?
टप अब केटी मान्छेले लगाउने कस्तो लगाउँछन्, निकाल्नु न हेरौँ।
रोज रोज कति दुई बजी राम्रो। अब आज नभए पनि अर्को दिन त चाहिन सक्छ होइन?
म आउँछु ल्याउन आएपछि।
आज ल्याउने सामान ल्याउनु पर्ने छ अलि।
यो अलि मम्मीलाई अलि बिरामी हुनुभएको त्यही भएर अलि शीतल गराउने कुराहरू चाहिरहेको थिएँ।
अनि अर्को के ल्याऊ अरे? टप होइन?
अरू टप।
टप नाकमा लाउने त होला।
नै कानमा लगाउने कान।
कानमा? कानमा लगाउने कस्तो खालको
निकाल्नु न म हेरिदिन्छु। अब बुढाले हेरेर बुढीलाई मन त पर्नु पर्ने।
अरे बुढाले हेरे बुढीले मन परेन भने त गाह्रो हुन्छ। यो त कानमा यो होइन, यो होइन, यो होइन, तर पाउँछ पाउँदैन आयो।
यस्तो नै।
यो यो टिकुली हो।
टिकुली होला त्यो त।
नपाइने भयो यार, समस्या आयो। यो कस्तो लाग्यो?
यो त नलगाउनु, त्यो बुढाबुढीले लगाउनु जस्तो भयो दाइ।
यो लगाउनु, यो त टिकुली हो।
यिनी के हो, नाकमा लगाउने?
नै होइन, यो कानमा बच्चाको हो यो।
कानमै लगाउनु त होला।
नाकमा लगाउने त छैन क्या भाइ।
टप नपाए यस्तै लगिदिने भइहाल्यो। यही दिदिनु। ए यो रहेछ त्यही। कति यसको?
ए ठिक छ त।
कति हो?
80 रुपियाँ जोडीको हो।
जोडीको 80 रुपियाँ?
निकालिदिनु।
ए हालिदिनु एउटा।
ल यो
कति भयो टोटल?
टोटल जोडी हाल्छु, पाउनु चिन्ता नगर्नु। यो कैँचा थियो कता भ्याट्टै काट्नु।
झोला यता।
कति?
ओ त त्यो।
कैँचा। अरू?
अरू यो जोड्नु न पहिला।
जोड्छु।
कति हुन्छ?
70, 55, 150, 50, 100, 50, 80, 50, 330 रुपियाँ भयो।
330। चाउचाउ दिइदिनु तिनवटा।
तिनवटा चाउचाउ?
हजुर।
कति रुपियाँ होला? 25को?
20वाला दिनु।
20, 20 दिए 60। 390।
एउटा बिस्कुट।
कति वाला?
10 वाला दिनु, ठिक्क 400 हुन्छ।
एउटा। ओ 10 वाला बिस्कुट होइन?
हजुर, पार्लेजी दिनु।
पार्लेजी खोज्नु लागेको छु मैले पारे। अरू?
भइहाल्यो यति नै दाइ, ल ल।
भयो? ल ठिक छ।
सामान लग्नु।
400 भयो।
ठिक्क 400 भयो।
ए दिनु पऱ्यो।
एउटा।
दिनु पर्ने भयो। यो।
ल हुन्छ त दाइ, पछि आउँदै गरौँला।
ल धन्यवाद। ल पसल आउनु एकदम नछोड्नु मलाई।
ल ल हुन्छ दाइ, ल ल दाइ
हजार रुपियाँ के चाहिन्छ आउनु। तपाईँ भिन्दा चिज पनि मैले टिपिसकेको छु खातामा।
हुन्छ। त्यो आयो भने फोन गर्नु होला नि, नम्बर छ नि तपाईँसँग, म ल्याउन आउँछु।
ल ल भइहाल्छ।
ल केटाकेटीहरू लग्यो सबैको लागि सामान, तर मेरो लागि रिचार्ज किन्ने भनेको पैसा पुग्दैन यार। भिडियो त अपलोड गर्नु पऱ्यो त यार, रिचार्ज बाबाले 100 रुपियाँ ल्याइदियो भन्नुभयो, नत्र मसँग थियो मोबाइलमा कति मसँग 196 रुपियाँ छ मसँग मोबाइलमा रिचार्जमै। टक्क 50को रिचार्ज लगाइदियो भए 3 रुपियाँ पुगेको थिएन कि हामी झिक्ने झिकौँला भनेको सक्यो। टक्क सामान ल्याइयो सबैको लागि। अनि टक्क मम्मीलाई ग्लुकोज भनेको, फेरि ग्लुकोज पाइएन कि टिप्न लगाइएको छ। अब आयो भने चाहिँ टक्क ल्याउन आइदिनु पर्छ ग्लुकोज। अनि ग्लुकोज नभएर फेरि मैले चिसो उठाइदिएँ। म पनि बहुत खट्टा छु यार, चिसो गराउनु त होइन, शीतल गराउने। अब के गर्नु त ग्लुकोज नपाएपछि। अब मम्मीले चिसो खानुहुन्छ हुन त, यहाँको चिसो र त्यो फ्रिज हुँदैन नि यतातिर बत्ती नभएर, त्यो चिसो हो कि तातो भन्ने थाहा हुन्न यार, बस टेस्ट मात्र हो। त्यही पनि मम्मीको मन राख्नको लागि। तर गाली चाहिँ खान्छु फेरि ढुक्क। मम्मीलाई फेरि यस्तो सोडा सोडा यस्तो मन पर्दैन कि चिसो त्यस्तो। अब चिसो चिसो भन्दा पनि चिसै भइदियो त मजा आउँथ्यो, खाना शीतल हुन्थ्यो। अब अहिले फेरि मौसम पनि वाइल्ड गर्मी छ कि, हिजो त साइको हानिदिएको नि गर्मीले, टक्क मौसम पनि लास्ट गर्मी थियो, त्यही भएर चिसो नै भइदिएको भइदियो त मजा आउँथ्यो। तर यहाँ चिसोको नाममा तातो छ, अब घामले ताताएर राखेको हुन्छ, त्यही भएर गाह्रो छ। त्यही हो टक्क। अब हामी यहाँबाट घर जान्छौँ, अनि घर गएर मम्मीहरूलाई सामान पनि दिनु पऱ्यो कि नेक्स्ट पार्ट बनाइदिउँ हौ, फेरि काम गर्नु गएको बेला भिडियो बन्दैन नि त, नेक्स्ट पार्ट बनाइदिउँ के हो, त्यो भिडियो टक्क पारेर नेक्स्ट पार्ट बनाइदियो भने कडकै हुन्छ होला, कडकै त हुँदैन, म चाहिँ भ्युज त आउँदैन। अनि त्यही हो, मेरो टर्मिनेट भएको च्यानल पनि टर्मिनेट भइहाल्यो भनेको थिएँ, भएको थिएन, वार्निङ आएको थियो, भएको थिएन। अब फेरि भेरिफिकेसन गर्नु भनिरहेको छ कि 6 सेकेन्डको भिडियो कि आइडी कि के भन्छ फोटो के मागेको केही थाहा छैन मलाई यो बारे होइन। जे होस् नागरिकताको आइडी या फेरि 6 सेकेन्डको भिडियो हालेर यो एकाउन्ट तिम्रै हो भन्ने पुष्टि गर भनेर भनिरहेको थियो। अनि त्यो गर्छु। च्यानल चल्यो भने त्यो च्यानल त लास्ट डाउन गइसक्यो, अस्ति हिजो एउटा भिडियो हालेको भ्युज नै आएको थिएन। टक्क त्यो आइडीमा सपोर्ट गर्नुपर्ने हुन्छ। सकभर यो भिडियो पनि म त्यही आइडीमा नै हाल्छु होला, किनकि अब त्यसमा 885 सब्सक्राइबर छ, लगभग 150 सब्सक्राइबर भयो भने 1000 पुग्छ, मोनिटाइज हुने सम्भावना बढी, त्यही भएर त्यो गर्छु होला। अनि सेकेन्ड आइडी पनि छ मेरो, ठकुरी फ्यामिली भ्लग नाम गरेको, टक्क त्यो आइडी पनि मैले नै चलाइरहेको छु। टक्क त्यसमा चाहिँ बुढीको र मेरो भिडियोहरू आइरहन्छ, मन पऱ्यो भने टक्क गएर चेकआउट गर्नु, मन पऱ्यो भने सब्सक्राइब गरेर राख्नु, त्यसमा पनि हाल्दै गर्छु म भिडियो। भन्दा भन्दा मलाई कहाँ आइपुगेछु। ल त्यही हो, घर गएर भेटौँला। ल केटाकेटीहरू घर पुग्न लाग्यो महाकसम, बल्ल बल्ल गरेर टक्क घरसम्म आइयो। ब्याक क्यामेरा लास्ट पर्छ कि यार, कस्तो मधुरो आइरह होला होइन। ब्याक क्यामेराबाट बनाइदिएछु मैले अहिले फेरि भिडियो टक्क पारेर। अनि घर पनि पुग्न लाग्यो, अब एकछिनमा घर पुगिन्छ होला। बिहान बिहान गएर पसल गएर 1 घन्टाको बाटो हिँडेर फेरि आइसक्यौँ हामी घरतिर पनि। कस्तो अर्कै देखिरह होला यार फेस त यार, कस्तो अर्कै लागिरह नि। ब्याक क्यामेरामा मलाई माटो परेर कि गेम खेल्दा खसेर च्याप्प क्यामेरामा किचिहाल्यो, अनि क्यामेरा फुट्यो कि, अनि क्यामेरा फुटेर माटो पर्थ्यो क्यामेरामा, फेरि क्यामेरै बदल्ने भइहाल्यो कि भित्रैसम्म गइदियो कि माटो धुलो गइदिएछ भित्रैसम्म। अनि त्यही यो पानी सानी पनि भिडियो बनाइरहन्थ्यो, पानी पनि भित्र पनि माटो सुक्दा भित्र जम्मै आमा क्यामेरा, त्यही भएर अलि धमिलो देखिरह होला। अनि त्यही हो, टक्क घर पुग्न लाग्यो। अब घर पुगिन्छ एकछिनमा। अनि यहाँ मान्छे पनि बित्यो रहेछ, त्यही भएर त्यतातिर गइरहेछन्, नत्र त यो बाटो त सुनसान हुन्छ कि, कोही हुँदैन कि प्रायः। बेला बेला अलिअलि हुन्छ, अब त्यो काममा जाने मान्छेहरू हुन्छ, नत्र त सबै काम भनेको गाउँतिर फेरि कि खेततिर कि जङ्गलतिर मात्र हो कि प्रायः काम हुने। अनि त्यही भएर पनि कोही हुँदैन। त्यही हो, टक्क पारेर अब घर पुगिन्छ अनि घर गएर मम्मीलाई सामान सामान दिनुपर्छ। आफ्नो लागि त केही पनि ल्याइएन यार। यही हो यार छोरा मान्छेको जिन्दगी भनेको, आफ्नो आफ्नो सपनाहरूलाई किल गर्न सक्नुपर्छ, किल आफ्नो सपनाको फ्यामिली हेर्नलाई। त्यही हो, टक्क घर गएर भेटौँला। पुग्यो घर आइयो ल। घर पनि अब कामतिर जाने तयारी गर्नुपर्छ। टक्क पारेर आइसक्यौँ हामी घरमा, कोही पनि छैन बाहिर बुवामा। उठिकन छोरी, हाम्रो छोरी आइहाल्छ होला, पानी आइगयो त के हो।
फेरि ढलढले दुःख टाउको बिगाइले छ। ए दाबले हेर, यता यस्तो छ, यता यस्तो छ। यी दाबले दाबले टाउको भइरहेको छ। यो भाग यस्तो छ, यो भाग यस्तो छ।
अब उता साइड सुताउनुपर्छ।
बाउलामा काली चुके,
मलाई रिचार्ज ल्याउने पैसा पुगेन।
काली चुके। उनीहरूले चुरोट खान पाएन भने किन यहाँ आएछ? ए यस्ता
किन चुरोट तिनीहरूलाई चुरोटलाई ल चाउचाउ ल्याइदिएको छु झोल बनाएर खानलाई।
होइन, बिसुनमा ल्याएर नहुने, तरकारीमा ल्याएर नहुने।
लाउनु गर्नुपर्ने भयो त नि। जोइले टप बनेर यस्तो टप 80 रुपियाँ,
त्यसो गरेर छन् ग्यारेन्टी हो।
80 रुपियाँ टप,
महँगो पर्छ अनि।
त्यो टप पनि 80 रुपियाँ। ल टप काम नकाज, यो कलर उडिहाल्छ 2 दिन। ल पैसा टपले यत्रो खाइदियो, ऊ पाएन भाइ। ल
दही यति महँगो क्यान ल होला यसले।
खाऊ,
100 रुपियाँ पर्छ।
बुवा 100 रुपियाँ ल्याइदियो भने थियो।
ल्याएको छु के। ल यो मम्मीलाई झोल बनाइदिनु दिनमा।
तपाईँले चौध पनि झोलमा पाइन्छ होला।
ए
सिसामा क्यान दमले त्यो
तातो भयो।
शीतल हुन्थ्यो कि ग्लुकोज ल्याइदिनु हुन्थ्यो, ग्लुकोज पाएन अनि त्यही ल्याइदिएँ।
बरु ग्लुकोज लाउने हो भएपछि
ग्लुकोज रहन्छ, ग्लुकोज मगाएको छु, ल्याइदिए 3-4 दिनपछि आउनु ल्याइहाल्छ भनेर।
ल त अहिले त बुवालाई फोन
फेन्टा आउनु फेन्टा चिसो
ल
फेन्टा हो।
योभन्दा हल्का ठुलो लाने हुन्छ।
ठुलोवाला पनि हुन्छ,
अरे भएन मन्न अठा के भयो के भयो।
थाहा पाउनु भएको छ, ठुलो पनि हुन्छ भने ठुलो छ।
त्यो चामल त्याउन गहुँ त्याउन तेरो छोरी उठ्यो यतै सुतायो छोरी दाब्ले पनि अलि
टाउको बिगारिहालेर रहेछ छोरीको, त्यो
यी यता टाउको कस्तो यता यी हेर दाब्ले त्यसमै सुताएर हो क्या। अब तेरो सुताउनै दुःख हुने टाउको बिग्रिगयो त।
टाउको त्यस्तै हुनुपर्छ नि पछि।
अब यतोमै सुताउने, हमारे यस्तोमै सुताउने, दिउँसो राति यसोमै सुताउने, यस्तो भयो। छोरो छोरी कति सिकाउने यार, मान्छे त एउटै सिकाएर
टप हेर न, यो टप यस्तो बाङ्गो छ यो टपै,
त्यो कलरतिर गर्नु त ओरे अब
भित्र त केही पनि हुने रहन्छ वाङ। अब
ठुलो राखेको छ त अब। ल
रिचार्ज ल्याएन, रिचार्ज ल्याउने पैसा पुगेन,
के भन्ने
रिचार्ज ल्याउने पैसा पुगेन,
धेरै हालिदिइहाल्छु नि त।
हालिदिकन आउनु।
मासेन त्यो सबै
बुझ्यो होला त।
त्यो फोन गरिदिए
गरेर त झाला ढलाएर
बुवा रुममा जान बित्तिकै त्यो सबै झार ढलिहाल्यो अनि केले बाँड्दैन हो त्यति भन्नु।
हामी बाँड्न जान्नौँ, त्यो जग्गातिर हामी हेर्दैनौँ भन्दै भन्छ तल आफै आउँदैछ गर।
बिमालाई खायो भने के भन्थ्यो है आउन अहिले हुँदैन हो बाबुसँग हुन्छ। गीता साई भन्थ्यो, गीता साई होइन नि त भुटो
के हो कि यो यार,
त्यसो गर यसलाई लौ त्यो कलममा त्यो चामल त फुलिए, त्यो फुलिए त्यो नौनवाला लगाएपछि कलर गइरहन्छ नि, नौनवाला तान्नुपर्छ, ग्यारेन्टी हो क्या त्यो।
टपै रहन्छ नि कि म अर्कोवाला ल्याइदिउँला भने त्यो टपै नभए
साबुन स्याम्पू लगायो भने कलर गइदिन्छ।
बुझेको छ पुरै।
रोके एकैछिन आँखा बन्द गर्छ।
टप पनि त्यत्रो टप पठाइदिए, ढुङ्गा आउनु पर्यो, धान जान्नु पर्यो।
ल सक्यो केटाकेटीहरू, आजको ब्लगमा यति नै। भेटौँला नेक्स्ट ब्लगमा। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु।
लगाइदिनु भयो त्यति पनि।
त्यो एक्स्ट्रा रहेछ कि एउटा टक्क पारेर।
ल ल त्यो छोरी त्यसो गरे छोरी
छोरी रोइकन आजभोलि बहुत रुने भएको छ नि।
जाब्दा छोरी टाउको बनाले।
त्यही हो, भेटौँला नेक्स्ट ब्लगमा। बाई बाई केटाकेटीहरू, टक्क पारेर।